रेशम चौधरी भन्दा महाघातकहरू अरू हुन् यिनीहरू। रेशम चौधरीले खोला नदी बेचे, उद्योग कल कारखाना ध्वस्त गरे, नेपालको राष्ट्रियता बेचे, केही गरे, देशलाई घाटा लाग्ने काम के गरे त? त्यो जवाफ यिनीहरूले दिनु नपर्ने। उहाँको राष्ट्रभक्ति त यी प्रचण्ड, बाबुराम, केपी ओली, शेरबहादुर यिनीहरूका छेउमा त नभनौँ, अहिलेका रासोपा राप्रपाका छेउमा पनि यति 5% पनि छैन। हेर्नुहोस्, रेशम चौधरीकै सम्पत्ति किन छानी छानी जलाइयो, किन खेदो गरियो? काङ्ग्रेस र एमालेकाले रेशम चौधरीलाई नथुनी हाम्रो भोट आउँदैन भनेर रहेछन्, त्यहाँ शब्दै आउँदैन। हेर्नुहोस्, त्यस्ता पापीहरूको आदेशमा यो न्यायालयले एउटा रेशम चौधरीलाई चाहिँ आजीवन कैद, के को वीरता हो त्यो? राष्ट्रवादी व्यक्ति, असली भूमिपुत्र छोरो, नेपाली माटोको छोरो, उहाँमा राष्ट्रियता छेउमा गएर बोल्यो भने झल्किन्छ। रेशम चौधरीकै सम्पत्ति किन छानी छानी जलाइयो, किन खेदो गरियो? पछि राजेन्द्र महतो, उपेन्द्र यादव, भीम रावलहरूको पनि संलग्नता छ यसमा। हेर्नुहोस् है, यो काण्डमा भीम रावलहरूका पार्टी प्रतिनिधि भीम रावल स्वयं आफूसहित भएर तपाईँलाई खतरा छ है, तपाईँ ननिस्किनु, तपाईँ उता उता इन्डिया भाग्नु, यहाँ शान्ति भएपछि तपाईँलाई हामी ल्याउँछौँ आफै भनेर किन भगाएको? उनीले त हो रहेछ मलाई खतरा छ उनीहरूले भने, पछि फर्क्युला भनेर भागे। भागेपछि रेशम चौधरी हत्यारा नै हो, उसलाई जेल हाल्नुपर्छ भनेर यिनीहरूले यताबाट फेरि भित्री संयन्त्र मिलाएछन्। उहाँले खुल्ला रूपले भन्नुभएको छ, लेखेर किताब न्यायाधीशलाई दिनुभएको रहेछ होइन। उहाँ यति बौद्धिक वर्ग, उहाँलाई थुन्ने, उहाँलाई आन्दोलनमा उक्साउनेहरू चाहिँ उहाँको खुट्टामा बान्दा घिसार्दा पनि सुहाउनेवाला छैनन् राजेन्द्र महतो, अरू अरू पार्टीका। अनि काङ्ग्रेस र एमालेकाले रेशम चौधरीलाई नथुनी हाम्रो भोट आउँदैन भनेर रहेछन्, त्यहाँ मिटिङ बसेका रहेछन्। कसैको व्यक्तिगत र दलगत स्वार्थमा कुनै एउटा समुदायलाई सिङ्गो लिडिङ गरिरहेको बौद्धिक व्यक्ति, शैक्षिक व्यक्तिलाई लगेर थुनेर उनीहरूले यो नरसंहार नमचाएको हो र देशमा। हेर्नुहोस् है, रेशम चौधरीले गोर्खा दक्षिण बाहु त्रिशक्ति पट्ट कोनि के के रजत पट्ट के के का लगायतका सम्पूर्ण नेपाल सरकारबाट पाउनुपर्ने सर्वोत्कृष्ट पुरस्कार जति पाएको व्यक्ति, रेडियो नेपालमा कति वर्ष काम गरेको, 1000 भन्दा बढी गीतमा सङ्गीत भरेको व्यक्ति, राष्ट्रवादी व्यक्ति, असली भूमिपुत्र छोरो, नेपाली माटोको छोरो, उहाँमा राष्ट्रियता छेउमा गएर बोल्यो भने झल्किन्छ। आजसम्म धेरैले भेट्न पाएका छैनौँ होला, बरु भेटौँ, उहाँले कति राष्ट्रभक्तिका भावनाहरू पोख्नुहुन्छ नि। उहाँको राष्ट्रभक्ति त यी प्रचण्ड, बाबुराम, केपी ओली, शेरबहादुर यिनीहरूका छेउमा त नभनौँ, अहिलेका रासोपा राप्रपाका छेउमा पनि यति 5% पनि छैन। हेर्नुहोस्, भनेपछि उहाँ अपराधी नै हो भने पनि उहाँको पनि घटना राजनीतिक घटना हो। जुन चाहिँ सङ्घर्ष आन्दोलन गरेका थिए थारू हट मागेर, माओवादीले माग भनेको थियो, यता पूर्वबाट राजेन्द्र महतो लगायत गएर जातिगत राज्य माग भनेका थिए होइन। भनेपछि त्यो चाहिँ आन्दोलन राजनीति नहुने, प्रचण्डका 20,000 मारेको राजनीति हुने, प्रचण्डहरूले एउटै सेनाको ब्यारेकमा एक रातमा 58 जना सेना मार्दा 106 जना पुलिस मार्दा अछाम काण्डदेखि लिएर सबैतिर हेर्नुहोस् होइन, उनीहरू महान हुने, उनीहरू हत्यारा नहुने, अपराधी नहुने, उनलाई एक दिनको कैद सुनाउनु नपर्ने। अनि त्यस्तै प्रकृतिको राजनीतिक घटनामा जो संलग्न नै छुइनँ भन्नुभएको छ, उहाँले लेखेर बुझाउनु भएको छ, उहाँलाई अब व्यक्तिगत रूपमा भेटेर तपाईँहरूले पनि बोल्न सक्नुहुन्छ होला होइन। अनि उहाँलाई चाहिँ जन्म कैद हो भने प्रचण्ड, बाबुराम, शेरबहादुर, केपी ओलीहरू जसले खाना खाँदै गरेको टाउको रेटेर केपी ओलीले कपालमा समातेर जुल्फीमा समातेर टाउको घुमाउने केपी ओलीहरूलाई चाहिँ जेलभित्रै तिमीहरू सड्नुपर्छ, गल्नुपर्छ, हाडखोर त्यहीँ मकाउनुपर्छ भन्ने फैसला यो न्यायालयले गरोस् न त, गरोस् न त्यो, अनि हामी मान्छौँ। अनि कोही मान्छे मार्दाखेरि ठुला पूज्य हुने, तिनकै आदेश मान्ने, तिनकै सबैभन्दा ठुला नालायक घातक इतिहासकै के भन्ने यिनीहरूलाई केही भन्दाखेरि पनि हुँदैन के, शब्दै आउँदैन। हेर्नुहोस्, त्यस्ता पापीहरूको आदेशमा यो न्यायालयले एउटा रेशम चौधरीलाई चाहिँ आजीवन कैद, के को वीरता हो त्यो? प्रचण्डको मुद्दा गएन अदालतमा, त्यो मुद्दा के हुँदैछ त? 5000 मारेको भनेर बोलेको भाषण छ नि, स्वीकारेको भाषण छ नि। हामी त भन्छौँ देशै मारेको हो, 3 करोड जनता मारेको हो, बहुदलले र गणतन्त्रले र माओवादीले त 3 करोड जनता मारेको हो। कसैको अस्तित्व छ यहाँ नेपालमा? छैन नि। भनेपछि यी चाहिँ ठुला हुने, त्यो न्यायाधीशका सलाम हुने, ऊ चाहिँ तिनका छेउमा जाँदा, ती महाहत्याराका छेउमा जाँदा त्यही न्यायाधीशले सलाम ठोक्ने, अनि बिचरा रेशम चौधरीलाई चाहिँ आजीवन कैद ठोक्ने, त्यो वीरता होइन न्यायाधीश? मानहानि लाग्छ नि मुद्दा हाल मलाई, तिम्रै अगाडि आएर बताउँछु म, कैद हाल्छौ भने नि। एमाले, काङ्ग्रेस, माओवादी सबै हत्या आतङ्क मचाएर आएका हुन्, देश मारेर आएका हुन् र आजसम्म लुटिरहेका छन्, देशको ढुकढुकी मारिसकेका छन्। यिनलाई जेल हाल हामी सलाम गर्छौँ, होइनन् चलाउ मुद्दा, मानहानिको मुद्दा हामी खेप्न तयार छौँ के, यो गर्नु पर्दैन। रेशम चौधरी भन्दा महाघातकहरू अरू हुन् यिनीहरू। रेशम चौधरीले खोला नदी बेचे, उद्योग कल कारखाना ध्वस्त गरे, नेपालको राष्ट्रियता बेचे, केही गरे, देशलाई घाटा लाग्ने काम के गरे त? त्यो जवाफ यिनीहरूले दिनु नपर्ने। अनि न्यायाधीशले पनि त दिनु पर्ला नि त्यो जवाफ। शरणार्थी बनाएर दोस्रो मुलुकमा लाँदै तेस्रो मुलुकमा लाँदै बेचबिखन गर्ने मुख्य गिरोह राष्ट्रसङ्घ हो। यो प्रश्न हामीले ठडाउनुपर्छ। किन भन्नुहुन्छ भने भुटानका शरणार्थी हुन् भने राष्ट्रसङ्घ छ भने विश्वका नागरिकलाई उसले चाहिँ यो भन्छ नि मानव अधिकार दिलाउँछ भने आफ्नो भूमिभित्र जन्मिएको भूमिभित्र ती शासकहरूलाई दण्डित गरेर ती नागरिकलाई तिनकै भूमिभित्र न्याय दिनु पर्दैन राष्ट्रसङ्घले? भनेको राष्ट्रसङ्घ चलाउने अमेरिका, बेलायत लगाएका शक्तिशाली देशहरू उनीहरूलाई कम मूल्यमा कम पारिश्रमिकमा खेतालाहरू चाहिएको अनि विभिन्न मुलुकहरूमा हत्या आतङ्क मचाउँदै आन्दोलनका नाममा आतङ्क मचाउँदै एक देशका नागरिक भुटानका नागरिक नेपाल ल्याएर यहाँबाट अनि अलपत्र परे भन्दै उहाँलाई नै बेचबिखनको मुख्य गिरोह राष्ट्रसङ्घ हो। यो विषयमा भुटानी शरणार्थी थिए भने त्यही भुटानमा फर्काउने होइन राष्ट्रसङ्घले? किन फर्काएन त उसले? किन पहल गरेन? भुटानको सरकारलाई फकाउन र मनाउन सक्दैन राष्ट्रसङ्घ, के को राष्ट्रसङ्घ? अनि आज अब हाम्रो देशमा एउटा लफडा ल्याइदिने अनि हामीलाई अर्को देशमा भगाउने कि म यो राज्यको नागरिक, ती भुटानी शरणार्थी भनेका जो छ नि उनीहरूलाई आफ्नो माटोकै माया थियो होला नि। आज मागी खान कुनै पनि हैसियतको नागरिक नभइकन मागी खानको लागि उनका देशहरूमा पुर्याउने के खेल खेलेको यो, के जाल रचेको यो? विश्वको यो मानव अधिकारको उल्लङ्घन गर्दा एक नम्बरमा राष्ट्रसङ्घ पर्छ। हेर्नुहोस् यो मामलामा कसै देशका जनता अर्को देशमा लगेर अर्को देशमा लान बाख्रा पाठा हो, जनावर हो। राष्ट्रसङ्घका लागि त नि, शक्तिशाली पहुँचवाला देशका लागि त नि, गरिब देशका नागरिक भनेका त भेडा बाख्रा रहेछ नि होइन, बेच्दा हुँदो रहेछ नि, जताततै डुलाइदिँदा हुँदो रहेछ नि। एउटा देशमा युद्ध चलाएर हाम्रो देशमा किन ल्याएर राख्छ राष्ट्रसङ्घले? त्यही देशमा किन अड्याउन सक्दैन? यो प्रश्न ठडाउँ त अब हामी। शरणार्थी होइनन् तिनीहरू, राष्ट्रसङ्घले पारेका पीडितहरू हुन् तिनीहरू। राष्ट्रसङ्घले बेचेको हो त्यो, यिनले पनि बेचेको होइन। अब म त्यो भन्छु, किन यहाँ ल्याइए? किन हाम्रो भूमिमा राष्ट्रसङ्घले ल्याएर थुपार्यो र अनि तिनीहरूलाई बेच्न बाध्य बनायो त हाम्रा यी शासकहरूलाई? त्यो हो नि त कुरा। त्यही कारणले, राष्ट्रसङ्घको कारणले त यिनले जनता बेच्न पाए होइन। यी कुख्यात अपराधीको त केही व्याख्या गरेर गर्ने ठाउँ पनि छैन, यिनलाई दण्ड पनि हुँदैन। राष्ट्रसङ्घसँगै बार्गेनिङ गर्छन्। विश्वका मुद्दा मामलेमा बार्गेनिङ गर्न सबैभन्दा सिपालु शासक भनेका यिनै हाम्रा देशका कुख्यात नालायकहरू हुन् के। यिनले राष्ट्रसङ्घसँग नागरिकता विधेयकमा बार्गेनिङ गर्छन्, एमसिसीमा बार्गेनिङ गर्छन्, एसपिपीमा बार्गेनिङ गर्छन्, यो रोड एन्ड बेल्टमा के केमा बार्गेनिङ गर्छन् है, र आफू शक्तिशाली बन्छन्। यिनले भोलि पनि यस्ता काण्ड मचाइरहन्छन्, यिनको अन्त्य हुँदैन। तर काण्डको सुरुवाती कहाँबाट भयो भन्दा बाठो भएर दुनियाँको अभिभावक पल्टेर आफ्ना भूमिमा गरिब गरिब जनताहरूलाई खेताला लानका लागि बाध्य पार्ने राष्ट्रसङ्घ चाहिँ हो कि यसको अपराधी। यसको जिम्मा यसले लिनुपर्छ सबै कुरा। हाम्रा अपराधीहरूलाई यसले दण्ड दिनुपर्छ भने, तर दिँदैन। किन भन्दा भोलि अरू अपराधी ल्याएर, अरू जनावर जस्ता बनाएर, अरू पशु जस्ता बनाएर गरिब राष्ट्रका मान्छे ल्याएर थुपार्ने ठाउँ भेट्दैन नि यसले। फेरि उसले त स्वार्थमा घटाइएका घटना हुन् ती। भुटानको युद्ध होस् कि म्यानमारको होस् कि जहाँसुकैको होस्, श्रीलङ्काको भन्नुहुन्छ कि अहिलेको यो अफगानिस्तानको भन्नुहुन्छ कि युक्रेनको भन्नुहुन्छ कि, प्रतिनिधि देखिने बेलामा राष्ट्रसङ्घ, हुने बेलामा त्यो देश ध्वस्त, पाउने बेलामा त्यही देशका जनताले दुःख। त्यो राष्ट्रसङ्घले के गरेको छ त आजसम्म? हो त तपाईँ भन्नु त ल, भुटानका शरणार्थी नेपालमा र अमेरिका लानुपर्ने बाध्यता किन? त्यो भूमिमा किन फर्काएन? जाउँ हामी राष्ट्रसङ्घमा एक दिन, यो गर्नुको कारण के हो भनेर त्यसरी खोजी गरौँ त हामी ल।